तेज कुमार ओलीज्यू, उहाँले साँच्चीकै पुष्कल शर्मालाई ल्याउने हो भने सबै लगानी म गर्छु, सबै दर्शकहरूलाई फ्रीमा देखाउँछु भनेर भन्ने एकजना व्यक्ति उहाँ हो। उहाँको लागि सबैले ताली बजाइदिनुहोस्। त्यसै गरी गोवा नेपाली टिभीका मित्र पनि यहाँ हुनुहुन्छ। मैले अहिलेसम्म उहाँको सोधेको छैन, उहाँको मुखैबाट सोधौँ।
मेरो नाम पुरन वियोग, सबैले चिन्नु भएको छ, सबैले माया गरिदिनु भएको छ। तपाईँहरूले माया गरेकै कारण आज दाइ मेरो साथमा गोवामा हुनुहुन्छ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
Thank you so much. एकदमै सबैलाई धेरै धेरै धन्यवाद छ।
सबैजनालाई नमस्कार, मेरो नाम प्रियांश विश्वकर्मा हो। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी। यो च्यानलले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you.
प्रिय गायक, सर्जक एवं मोडल, सबैको मनमुटुमा बस्न सफल पुष्कल शर्माज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ है त। ल मेरो आँखामा हेर्नुहोस् त, ल हेर्नुहोस्, मलाई हेर्नुहोस् त एकचोटि, सबैले देख्नु भएको छ? ल यसो गरौँ है, सबै मेरा प्रिय भाइ साथीहरू, सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, गीत सङ्गीत प्रेमी, मलाई माया गर्ने मेरा फ्यान, शुभचिन्तक, आफन्तजनहरू, तपाईँ सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँले माया गरेको मान्छे, म लोक गायक पुष्कल शर्माको दुई हात जोडेर नमस्कार छ है त सबैलाई, सबैलाई है। अनि यो हरितालिका तीज आज ठ्याक्क नेपाली नारीहरूको महान पर्व हरितालिका तीज, जहाँ आमाहरू, दिदीहरू, भाउजूहरू, फुपूहरू होइन, सानीमा होस् अथवा भाइ बहिनीहरू होस्, दिदीहरू होस्, जो कसै पनि आजको दिन साँच्चीकै साडी होइन, ब्लाउज, त्यसै गरी शिरमा सिन्दुर अथवा सिन्दुर नभरेकाहरू राम्रो राम्रो कुर्ता सुरुवाल लेङ्गा लगाएर यहाँ आउनु भएको छ होइन। त्यसको लागि सँगै साथमा कसैका श्रीमानहरू, कसैका दाईहरू, भाइहरू, कसैको बुवा, कसैको देवर, कसैको जेठाजु पनि यहाँ हुनुहुन्छ, हो कि होइन? सम्पूर्ण मेरा प्रिय साथीहरूलाई म सम्मान गर्न चाहन्छु। म जहाँ गए पनि मेरो युवा साथीहरूले मलाई गरेको सपोर्टप्रति म आभारी छु धेरै। अनि हुन त कार्यक्रममा गइसके अलिकति हल्ला भएन भने, अलिकति भनौँ न ताली बजेन भने अथवा चिच्याउनु भएन भने त्यो कार्यक्रम हुँदैन। त्यसले गर्दा यो हल्ला आयो भन्दैमा, हात यसरी हल्लायो भन्दैमा सेक्युरिटी धेरै टाइट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर चाहिँ कुरा के हो भने साउन्डमा केही डिस्टर्ब हो, साउन्डमा ब्लुटुथमा डिस्टर्ब भएको हो, त्यहाँनिर केही आवाजहरू काटिरहेको छ, ध्यान दिनु होला है त। अनि यो कार्यक्रम भनेको तपाईँहरूकै हो। यहाँ जसले झगडा गरे पनि, जसले धकला धकल गरे पनि घाटा तपाईँहरूलाई हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा एकदमै अनुशासित भएर हामी रमाइलो गर्छौँ। अब यहाँ नाच्नका लागि त ठाउँ पक्कै पुग्नेवाला छैन। मैले यो भिड देखिसकेपछि थाहा पाइहालेँ, भएको क्यामेरा सबै उहाँहरूलाई खिचिदिनु होला, मलाई भन्दा धेरै। म त सधैँ देखिरहेको मान्छे हो, तपाईँहरूलाई क्यामेरामा हेर्न पर्यो नि, होइन र? यो विशेष सांस्कृतिक कार्यक्रम भनेर लेखेको यो ब्यानर चाहिँ हाम्रो प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य वास्को नगर समितिद्वारा आयोजित छ, जसको आजको सभापति हुनुहुन्छ मेरो प्रिय, मलाई दाई भन्नुहुन्थ्यो, उमेरले पक्कै दाई पनि होला, हाम्रो के यसलाई हेर्नुहोस् त, तेजीजी, तेज कुमार ओलीज्यू, उहाँले साँच्चीकै पुष्कल शर्मालाई ल्याउने हो भने सबै लगानी म गर्छु, सबै दर्शकहरूलाई फ्रीमा देखाउँछु भनेर भन्ने एकजना व्यक्ति उहाँ हो। उहाँको लागि सबैले ताली बजाइदिनुहोस्।
त्यसै गरी गोवा नेपाली टिभीका मित्र पनि यहाँ हुनुहुन्छ। मैले अहिलेसम्म उहाँको सोधेको छैन, उहाँको मुखैबाट सोधौँ।
मेरो नाम पुरन वियोग, सबैले चिन्नु भएको छ, सबैले माया गरिदिनु भएको छ। तपाईँहरूले माया गरेकै कारण आज दाइ मेरो साथमा गोवामा हुनुहुन्छ, सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
Thank you so much. एकदमै सबैलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण प्रिय संस्थाका साथीहरू र मञ्चमा आसीन प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो विपनाजी पनि यहाँ हुनुहुन्छ, भर्खर नाच्नुभयो होइन। त्यसै गरी सम्पूर्ण अतिथि साथीहरूलाई पनि सम्मान छ मेरो। त्यसै गरी रविजीलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो रमेश भाइलाई पनि धेरै धेरै सम्मान छ, उहाँको लागि पनि ताली बजाइदिनुहोस् है। अनि मैले सम्झिनै पर्ने जसले यो कार्यक्रममा दाई तपाईँ भ्याउनुहुन्छ र आउनुहुन्छ र भनेर मलाई सुरुमा फोन गर्ने बहिनी प्रीतिलाई पनि म सम्झिन चाहन्छु, जो उहाँको श्रीमती हुनुहुन्छ, उहाँको है एउटा कुशल उद्घोषिका हुनुहुन्छ र गायिका पनि। र सबैलाई धेरै धेरै धन्यवाद छ। रमाइलो भइरहेछ होइन? अब यसो गरौँ, यो नेपालमा मेला महोत्सवमा भन्दा पनि धेरै दर्शक परदेशमा पाउनु भनेको एउटा कलाकारको लागि गर्वको कुरा हो। त्यसले गर्दा म तपाईँहरूप्रति धेरै धेरै नतमस्तक छु, शिर निहुराएर फेरि पनि दर्शन भन्न चाहन्छु है त। एकचोटि तपाईँहरू पछाडिसम्म, हामी त पछाडि पऱ्यौँ, हामीलाई हेर्दै हेरेन, देख्दै बोल्दै बोलेन भन्ने लाग्ला। यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने पछाडिपट्टि हात उठाइदिनुहोस् त, पछाडिपट्टि। ल, सुन्नु भएको रहेछ, सुन्नु भएको रहेछ। अब मैले एउटा परीक्षण गर्छु है, हुन्छ? ल, एउटा परीक्षण गर्छु। यतापट्टि युवा साथीहरूको टिम छ, केटा मान्छेहरू हुनुहुन्छ, अनि यता आमाहरू, भाउजूहरू, दिदीबहिनीहरू, साथी सङ्गीहरू हुनुहुन्छ है त। अब पहिला महिलालाई चान्स दिउँ। आज हरितालिका तिज हो, त्यसै पनि म अरू बेला पनि महिलालाई पहिला चान्स दिन्थेँ, किनकि म पुरुष हुँ त होइन। त्यसले गर्दाखेरि आज महिलाहरूको आवाज हल्ला सुनौँ पहिला, त्यसपछि यो हल्लालाई त्यो हल्लाले जित्छ कि जित्दैन त्यो पनि परीक्षा गर्नुपर्छ है त। एकछिन एकछिन, ल अब पालो सुरुमा महिलाहरूको, एकचोटि हल्ला गर्नुहोस् त। आहा आहा, अब युवा साथीहरूको फेरि सुनौ, कस्तो खतरा है, बराबर छ बराबर। यो छोरा मान्छे र छोरी मान्छे भनेको सधैँ बराबर हुनुपर्छ र आजको हल्ला पनि बराबर छ है। ओके, यति भन्दै अब म तपाईँहरूलाई केही गीत सङ्गीतहरू सुनाउँछु। आज हरितालिका तिज पनि हो, केही एक दुईवटा तिजका गीत, केही सेन्टिमेन्टल सङहरू, केही रमाइला गीतहरू गर्दै विभिन्न किसिमका गीतहरू म तपाईँहरूलाई सुनाउँछु। तपाईँहरू एकदमै धैर्यताका साथ आरामसित ताली बजाएर आफैले गाएर साथ दिनुहोला भन्न चाहन्छु। एकचोटि तपाईँहरू छोरी मान्छे र छोरा मान्छेको आवाज एकैचोटिमा हल्ला सुनाइदिनुहोस् त ल। यो हल्ला कैद हुनु पर्यो। मलाई भन्दा यतातिर ध्यान दिनुहोस् है, कता हल्ला बढी छ जुम गरी गरी भए पनि देखाइदिनु होला। ओके, एकचोटि सबैले हात माथि देखाउनुहोस्। ओ my God, दुईटा हात, दुईटा हात। ल ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। हो, यसैलाई भन्छन् पुष्कल शर्मा, हो कि होइन? ल एकदम धन्यवाद। 20 वर्षदेखि गीत सङ्गीतमा लागेको मान्छे आजसम्म आइपुग्दा तपाईँहरूको मायाले मलाई छोडेको छैन। म यसै गरी बाँच्न चाहन्छु, सधैँभरि भन्न चाहन्छु। र अब गीत सुनाउँछु, गीत सुनाउँछु, तपाईँहरू पनि गाउनुहोस्, म पनि गाउँछु, अनि सँगै सँगै यात्रा गरौँ है त। ओके, म आधी गाउँछु, आधी तपाईँले थपेर पुरा गरिदिनुहोस् है, हुन्छ? सब यहाँनिर आउँदाखेरि साउन्ड काटिरहेछ, प्राविधिक मित्र ध्यान दिनुहोला। प्राविधिक मित्र मसँग आई कन्ट्याक्टमा रहनुहोला। को हुनुहुन्छ प्राविधिक मित्र? उहाँ डिस्टर्ब नगरिदिनु होला प्रविधिमा है त। ल गाउँ गाउँ, ल विचार गरौँ है त। यो एसीको चिसोले स्वर बसालेको छ, त्यही पनि म कोसिस चाहिँ गर्छु है।
हो भन मेरो माया पक्कै मर्छु म, देख्न पाउँदैन, म जिउन सक्दिन, तिमी जीवन तिमी नै मृत्यु हौ। नछोड भनेको हो, ए हुन्छ, छोड्दिन है तिमीलाई। मैले तपाईँहरूलाई छोड्दिनँ, तपाईँहरूले मलाई कहिले नछोड्नुहोस् है त। नजिक भए आहा, नजिक भए मलाई आइदिनु है साथी होइन। ए साथी सम्झनामा आऊ है। यो गीतले त मलाई रुवाउ, त्यसले गर्दा खासै गाउन मन पनि लाग्दैन आजभोलि, रुन मात्रै मन लाग्छ, खै किन हो। धेरै छन् मैले गाएका गीत, धेरै छन्, आधुनिक सेन्टिमेन्टल गीतहरू छन्, धेरै किसिमका गीतहरू छन्। मेरो आवाजहरू काटिएको छ, आवाजहरू ध्यान दिनुहोला। अनि अलिकति त्यो ब्लुटुथ कनेक्सन नमिलेर हुनसक्छ, अलिकति पछाडि, थोरै पछाडि सर्दिनु होला। ओके, सबैलाई धेरै धेरै सम्मान छ, सबैलाई माया छ, हात हल्लाएको देखिरहेको छु मैले है। कति माया, कति माया हो यो, यो माया मैले लिएर जान सक्छु कि सक्दिनँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब भने तपाईँहरूले माया गरेका तिनै गीतहरू सुरुमा सेन्टिमेन्टल गीत सुनाउँछु, तपाईँहरूले मन पराएको म जिउन सक्दिनँ मुटु जलाई जलाई। त्यसपछि मैले अर्को आउँछु आउँदिनँ भन्ने गीत सुनाउँछु, त्यसपछि तपाईँलाई तिजको गीतहरू सुनाउँछु, त्यसपछि मैले रमाइलो खालको अरू गीतहरू सुनाउँछु र तपाईँहरूसँग फोटो खिचेर बल्ल हामी बिदा हुनेछौँ। हुन्छ होइन? ओके, मेरो ट्र्याक भेटिएको भए मलाई इसारा दिनुहोला। ट्र्याक भेटिएको छ? ओके, मुटु जलाई जलाई भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्, मुटु जलाई जलाई। ल, तपाईँहरू आनन्दले मजाले ताली बजाएर सँगसँगै गाउनुपर्छ है त।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।